Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आइतबार औपचारिक ढङ्गले नेपालमा एउटा नयाँ दल खुलेको छ, नयाँ दलको जन्म भएको छ। नयाँ शक्ति नेपाल नामक त्यो दलले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ र अहिले राजनीतिमा देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नयाँ शक्ति नेपालका प्रवक्ता खिमलाल देवकोटा र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
खिमलालजी, अब नयाँ शक्ति नेपाल लामो तयारीपछि हिजो औपचारिक रूपमा यसको गठन भयो भनौँ न, यो जन्म भयो यसको, होइन? यसको राजनीतिक दर्शन धेरै मानिसले सोधिराखेका छन्, यसले गर्छ के, यसको उद्देश्य के?
यो एउटा राजनीतिक दल त हो, भइरहेका राजनीतिक दलमध्ये एउटा दल थपिएको होइन। हाम्रो दावा के छ भने यो वैकल्पिक राजनीतिक धार हो, राजनीतिक शक्ति हो।
त्यो दावाको आधार के हो भन्नुहोस् त?
हो, त्यसको आधार चाहिँ दुई तिनवटा कुरा हो। आजसम्मका राजनीतिक दलहरूले इतिहासमा धेरै खर्च गरे समय, भविष्यमा पनि थोर बहुत खर्च गरे, सुदूर भविष्यका बारेमा, वर्तमानका बारेमा शून्यमा रहे। आजसम्मका राजनीतिक दलहरूको विफलता त्यो हो। नयाँ शक्तिले चाहिँ समृद्धि सम्भव छ हाम्रै पालामा, हाम्रो पालामा जे सम्भव छ त्यो गरिहालौँ, त्यो गरिहालौँ, गर्ने हो भने त्यो गरौँ, नत्र भने नगरौँ भन्ने हो।
यो त भनेको कुरो हो, गर्ने चाहिँ कसरी भन्ने आधार पनि।
त्यस कारण एउटा यो तरिका हो। दोस्रो कुरा के हो भने राजनीति भनेको पेसा, पेसा जसको जागिर, व्यवसाय, व्यापार केही पनि हुँदैन, तर अकुत आर्जन चाहिँ भइरहने अनि पारदर्शी हुनु नपर्ने अनि भ्रष्टाचार समाजको सबभन्दा ठुलो समस्या, भ्रष्टाचारको केन्द्र चाहिँ राजनीतिक पार्टी बन्ने अनि त्यसले सुशासनको गफ बेसरी हाँक्नु पर्ने हो। यो चिजलाई हामीले राजनीति भनेको पेसा होइन, सेवा हो।
पछिल्लो कुरामा सुन्नुहोस् त, तपाईँले जुन ढङ्गबाट नयाँ शक्ति नेपालको गठन गर्ने दिन प्रिन्ट मिडियाहरूमा विज्ञापन आयो, त्योभन्दा अगाडिदेखि इलेक्ट्रोनिक मिडियाहरूमा जुन खालको विज्ञापन आइराखेको थियो, जुन खालको तमक धमक गर्नुभयो तपाईँहरूले, होइन? अनि त्यसको खर्च पर्चको हिसाब किताब त नेपाली जनताले अहिलेसम्म थाहा पाउन सकेका छैनन्।
अनि हिजो घोषणा गर्नुभन्दा अघिल्लो दिनमा हामीले पार्टीले नै प्रेस मिट गरेर खर्च यो हो, आम्दानी यो हो, स्रोत हामीले स्रोत पनि त्यहाँ बतायौँ।
त्यसको स्रोत के हो,
1.25 करोड, 1.25 लाख पार्टी सदस्य, 1.25 लाख पार्टी सदस्यको 105 रुपियाँका दरले उठाउँदाखेरि 1.5 करोड, 1.75 करोड।
यसको जन्मलाई कति खर्च भयो भनिदिनुहोस् त। अहिले यो जन्मनको लागि खर्च कति भयो?
त्यो त अस्ति प्रेस मिट गरेर हामीले सार्वजनिक गऱ्यौँ खर्च। अहिले यति बेलाको खर्च म तपाईँलाई सुनाउँ, 1.25 लाख, 1,14,456 त्यो 28 गतेसम्मको हाम्रो पार्टी सदस्य, त्योबाट मात्रै उठ्ने रहेछ 1 करोड 47 लाख रुपियाँ।
अहिले विज्ञापन सिज्ञापन यताउता तमक धमकमा कति खर्च भयो?
त्यसपछि सुन्नु न, म भन्दैछु। त्यसपछि हामी सचिवालय सदस्यहरूले 10-10 हजार उठायौँ, त्यसको 6.5 लाख रुपियाँ। परिषद सदस्यहरूले 5-5 हजार उठायौँ, त्यसको पैसा टोटल गर्दाखेरि 2 करोड जति हाम्रो आम्दानी। हाम्रो खर्च प्रेस समेत तपाईँले भनेको तडक भडक जे भन्नुभयो त्यो समेतको खर्च गर्दाखेरि हाम्रो खर्च 1.5 करोडभन्दा बढी लाग्दैन हाम्रो अनुमान।
1.5 करोड सामान्य रुपियाँ त होइन है। यो जन्मिँदै यति महँगो गरी जन्मियो, यसको आवश्यकता थियो?
होइन
यो चमक धमकको आवश्यकता थियो खिमलालजी?
महँगोको प्रश्नै होइन। महँगो कसरी भएन भने हिजो आजसम्मका राजनीतिक दलले जानेको के हो भने वाल पेन्ट गर्ने, पोस्टर गर्ने, तुल टाङ्ने, ब्यानर टाङ्ने, सारा गर्ने, त्यसमा भन्दा कम खर्च हाम्रो भएको छ।
यो चमक धमक आवश्यक थियो
होइन, चमक धमकको कुरा वाल पेन्ट जरुरी थियो त त्यसमा हो होइन?
होइन? त्यो अर्को दललाई सोधिरहेको छु नि। अब नयाँ शक्तिले नयाँ कन्सेप्ट अनुसार आएको भनेपछि त
तपाईँले होइन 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 हो, परम्परागत दृष्टिकोणबाट सोच्दा यो तमक झमक भयो, तब त वैकल्पिक भयो त, नत्र त यो ठिकै भयो भने उनीहरूले गरे जस्तो गर्दा एक्ज्याक्टली त्यो भयो।
ए भित्ता पोत्नुभन्दा टेलिभिजनको स्क्रिनमा भिडियो क्लिप दिँदा राम्रो हुन्छ है त्यो।
यो सस्तो पनि पर्ने रहेछ, प्रविधि मैत्री पनि पर्दो रहेछ, सञ्चार माध्यमहरूसँगको सहकार्य पनि बढ्दो रहेछ।
हस् हस्
अझ सञ्चार माध्यमहरूका निम्ति त अर्को एभिन्यू खुल्यो भन्नुहोस् न।
ठिक होइन, त्यो कोणबाट त एउटा कुरा हुनसक्छ।
यसरी
ल, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर साहब, नयाँ दल खुल्नुमा जनताको दृष्टिकोणबाट यो आफैमा के हो?
अब जनताको दृष्टिकोणबाट त जो परम्परागत विधिबाट चलिराखेको नेताहरूको ग्रुप हो, त्यो ग्रुपले एउटा आफ्नो महत्त्वाकांक्षा परिपूर्तिको लागि नयाँ फोरम खोज्यो, जे त्यहाँ भोग गर्न सम्भव थियो भोग्यो, त्यो सिद्धिएपछि अब नयाँ अब त्यो रस खोज्न अन्त गयो भन्ने नै हो।
नयाँ आकाङ्क्षाको यो प्रतिबिम्ब मात्रै भएको हो, प्रोजेक्सन मात्रै भयो कि?
होइन, अब यहाँको जे जति साधन स्रोत सुविधाहरू थिए ती साधन स्रोत सुविधाहरू अब अप्रासङ्गिक भए अप्राप्य हुने सम्भावना पनि त्यहाँ देखा पर्यो। यसको माधुर्य चाहिँ त्यहाँ रहेन।
ए
नयाँ ठाउँमा चाहिँ त्यो माधुर्य निर्माण गरेर अझ रसास्वादन गर्ने जनताको भाषामा है।
भनेपछि केवल व्यक्तिगत आकाङ्क्षा परिपूर्ति गर्नको लागि यस्ता नयाँ दलहरू खुल्छन् भन्ने तपाईँको विश्लेषण हो?
होइन, त्यो पनि भएन, किनभने यहाँ चाहिँ बुढा पुराना अप्रासङ्गिक भएका थोत्रा मान्छेहरू, कर्मचारीबाट निवृत्त भएकाहरू, सिनेमामा बुढौती भएकाहरू, प्रहरीमा निवृत्त भएकाहरू, यस्ता खालका बुढाबुढीहरू, प्रधानमन्त्री भइसकेका, उहाँ जस्तो सभासद पनि भइसकेका, प्रचण्डले ज्यान गए मन्त्री नदिएका, दिएका जति यी रुकिएका, नदिएका जति बाबुरामकै भक्त हनुमान भएकाहरू पनि उफ्रिएका, यस्ता खालका मान्छेहरूको जमघट भन्ने देखियो नि त हेर्दाखेरि त।
ए वृद्ध वृद्धहरूको जमघट, वृद्धाश्रम जस्तो हो भन्ने तपाईँले भन्नुभयो।
होइन, त्यस्तो पनि भएन। जो मान्छेले चाहिँ यहाँ जे प्राप्त थिए ती मान्छेलाई चाहिँ अब नयाँ सम्भावनाको ढोका।
ए ल हस्। अब खेमलालजी, नाम नयाँ शक्ति छ, अनुहार हेरे सबै पुरानो पुरानै देखिन्छ,
सुरेनजीले भनेको कुरालाई मैले के मात्रै टिप्पणी गरौँ भने हो, यसरी पनि एउटा दृष्टिकोण छ, एउटा दृष्टिकोण सुरेनजीले गर्नुभयो।
सही दृष्टिकोण हो कि होइन यो?
यदि त्यही दृष्टिकोण हुन्थ्यो भने डाक्टर बाबुराम भट्टराई निर्वाचित सांसद त हो, ऊ अहिले पनि यो राजनीतिमा माहौलमा बिक्ने व्यक्तित्व पनि हो। उसले कुनै त्यो बार्गेनिङ गरेन। हामी पनि राजनीति गरेका मान्छे एउटा सम्भावना होइन
नयाँ माधुर्यताको साथ बिक्नलाई र नयाँ एउटा प्याकेजिङको साथ बिक्दा रमाइलो हुन्छ भन्ने कुरो आयो।
मान्छेले यो त्याग गरेको कुरा, राजनीति भनेको त्याग हो भन्ने कुरा चाहिँ स्थापित गर्न खोज्यो बाबुराम भट्टराईले र नयाँ शक्तिले।
त्यो त पुरानै ठाउँमा बसेर पनि गर्न सकिन्थ्यो होला नि त्याग त।
तर होइन, अनि त्यहाँ बसेर त्याग, त्यो नैतिकताको कुरा पनि हुन्छ नि। त्यसकारण त्याग गर्न सक्यो, यो त्याग गर्न सक्ने मान्छे, मसँग दुईटा कलम छन्, एउटा कलम म दिन तयार हुँदिनँ, यो कल्चर छ। सांसद हुनका निम्ति करोडौँ रुपियाँ, होइन, सांसद हुन करोडौँ रुपियाँ खर्च गरेर अहिले जेल भोगेका छन् मान्छेहरूले भ्रष्टाचारको आरोपमा।
नयाँ कलम लिन आएको हो त नयाँ ठाउँमा।
ऊ सांसद त्याग गर्छ, पद त्याग गर्छ, म जिन्दगीभर मेरो घर पनि बनाउँदिनँ भन्छ। त्यो त्यागको बारेमा परम्परागत दृष्टिकोणबाट हेर्दा मूल्याङ्कन गर्दैन। तर तपाईँले हिजो देख्नुभयो रङ्गशालामा उपस्थित भएको जम्मै फ्रेस ब्लड छ, त्यो फ्रेस ब्लडले त्यसलाई रिकग्नाइज गर्यो र त्यो रङ्गशाला भरियो।
कसरी फ्रेस ब्लड? अब यहाँ डाक्टर साहबले भने जस्तै होइन, अब फिल्मका हिरो हिरोइनहरू, पूर्व निवृत्त भ्रमण गरेका पूर्व प्रशासकहरू होइन, अनि राजनीतिमा पनि एकचोटि टेस्ट भइसकेका मानिसहरूको जमघटबाट नयाँ शक्ति नाम दिएर यो चाहिँ नयाँ बोतलमा पुरानै रक्सी हो पनि भने नि मान्छेले।
हो, तपाईँले टेस्ट भएको भन्नुभयो। टेस्ट चाहिँ कस्तो भयो भने समकालीन राजनीतिमा टेस्ट हुँदा गर्न सक्ने मान्छे, भिजन भएको मान्छे, केही गरेर देखाएको मान्छे भनेर टेस्ट भएको मान्छे भूतपूर्व प्रधानमन्त्रीको डाक्टर बाबुराम भट्टराई ठिकै हो, टेस्ट भएको। अनि अरू मान्छे भन्नुभयो, राजनीति भने कस्तो भयो भने राजनीति भन्या मान्छे चाहिँ केही लम्पट सर्वहाराहरूले मात्रै गर्ने या केही चाहिँ केही पेसा व्यवसाय नभएका मान्छेले मात्रै गर्ने हो भन्ने चाहिँ मन मानसिकतामा परम्परागत राजनीति हुर्किरहेको बेला हो।
पेन्सन खाइराखेले पनि गर्नुहुन्छ भन्ने नयाँ धारणा ल्यायो अहिले नयाँ शक्तिले।
होइन, त्यो मात्रै होइन, राजनीति भनेको समाजलाई लिड गर्ने चिज हो। समाजका सबै कर्नरहरूको चाहिँ सबै स्टेक होल्डरहरूको समुचित प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा नयाँ शक्तिले मात्रै स्थापित गर्न खोज्यो। त्यसो हुँदाखेरि परम्परागत दृष्टिकोणबाट हेर्दा यो पच्या छैन। कोही फिल्मका मान्छे, कोही चाहिँ प्रशासकहरू, कोही के मान्छे, ए बा मान्छे त तिनै त हुन्छन् त, त्यस्तै मान्छे त हुन्छन् त।
नयाँ शक्ति नाम किन आवश्यक भइरहेको थियो त भनेको अब यो पुरानै अनुभव सहितको पार्टी भने भइहाल्यो नि त।
हो, नयाँ होइन होइन होइन, हामी कहाँ अहिले आएका फ्रेस ब्लड मैले जो भने नि, अनलाइनबाट फारम भर्नेहरू लगभग 60% मान्छे कुनै पनि राजनीतिमा संलग्न नभएको होइन
कुनै एनजिओको मेम्बरसिप लिया हो र भने अनलाइनबाट फारम सारम भरेर अनि
हो। यो परम्परागत कोणबाट हेर्दा एनजिओ देखिन्छ, परम्परागत कोणबाट हेर्दा कलाकारले किन राजनीति गर्ने भन्ने देखिन्छ, किन राजनीति केही मान्छेको बपौती थियो परम्परागत दृष्टिकोणबाट।
ए ल ल हुन्छ डाक्टर साहब।
त्यसकारण यो वैकल्पिक हो। यति प्रश्नहरू उठेका छन् नि, यो परम्परागत कोणबाट उठेका प्रश्नहरूले नै हामी होइन होइन यो प्रश्नहरूले होइन यी प्रश्नहरूले नै हामी वैकल्पिक सोच, दृष्टिकोण र वैकल्पिक आन्दोलन अगाडि बढाएका रहेछौँ भन्ने कुरा पुष्टि हुन्छ कि।
ए नयाँ कोणबाट सोच्ने हो भने प्रश्न आउँदैन नयाँ शक्तिप्रति है, प्रश्नै गर्नु पर्दैन, यो आफैमा उत्तर हो। डाक्टर साहब, एकातिर हेर्नुहोस् त, अब काङ्ग्रेस होइन, आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेस, अर्कोतिर आफूलाई वामपन्थी भन्ने दुई राजनीतिक दलहरू अहिले शक्ति र सत्तामा रहेका दलहरू छन् नि, राजनीतिक परिदृश्यमा रहेका दलहरूले खासै अबको सुदूर भविष्य अथवा निकट भविष्यलाई पनि एक खालको मार्गदर्शन गर्न नसके अवस्थामा समाजमा राम्रोसँग हेर्ने हो भने त एउटा अल्टरनेटिभ वैकल्पिक राजनीतिक शक्तिको त्यो खालको स्पेस त थियो नि त होइन।
त्यही स्पेसमा आफ्नो भूमिका खोज्यो नयाँ शक्तिले भनेर बुझ्यो भने के हुन्छ?
होइन, अब त्यो को सँगसँगै अब त्यस्तै खालको आचरण र व्यवहार भयो भने त्यो रिलेभेन्ट हुन्छ।
जस्तै के उदाहरण दिउँ है त, बाबुराम भट्टराईजीले नेतृत्व गरिरहनु भएको छ नयाँ शक्ति नेपालको, उहाँले आचरण व्यवहार गर्दाखेरि आफै प्रधानमन्त्री हुँदाखेरि एकदम लग्जरी गाडी नचढिकन नेपालकै यो मुस्ताङ म्याक्स चढ्नुभयो एउटा उदाहरण है। अनि उहाँ आफै व्यक्तिगत रूपमा भ्रष्टाचारमा मुछिया घटनाहरू बाहिर आएनन्। खैर उहाँका परिवारका सदस्यहरूलाई आरोप अहिले पनि लाग्ने गरेका छ, लाग्ने गरेका छ बाहिर समाजमा होइन, पर्सेप्सन हुनसक्छ होइन, बनाइएको छ।
आरोप पनि छैन, मान्छेको पर्सेप्सन त्यस्तो बनाइएको छ, तर पुष्टि भएको छैन र अदालतले चाहिँ त्यसलाई सफाई दियो।
ल म खिमलालजी कहाँ आउँछु। यो कोणबाट हेर्दा त बाबुराम भट्टराईको नेतृत्वमा आउने शक्तिले केही गर्छ भन्ने धारणा लिनेहरूलाई तपाईँले जुन विश्लेषण गर्नुभयो नि अघि होइन, यो पनि केही पनि होइन, एउटा आकाङ्क्षा मात्रै हो कसैको, त्यहाँ केही नपाएर नयाँ ढङ्गबाट आएको भन्नु हो होइन, यो कुरा त आफै खण्डन गर्छ नि होइन,
होइन, जहाँसम्म उहाँको गाडीको कुरा छ, उहाँले चढेका गाडीहरूको क्रोनोलोजी तपाईँले भनिदिनु भयो भने कतिौँ पटकमा उहाँ म्याक्समा चढ्नुभयो भन्ने कुरा नि बाहिर आइहाल्छ। त्यो पनि ढकोसला हो, त्यसको पनि केही अर्थ छैन।
आडम्बर मात्रै थियो यो।
अब त्यसलाई जेसुकै नाम दिउँ, तर कसै कसैले के भन्छन् भने माइक्रो म्याक्सको विज्ञापनसम्मको हदसम्म त्यो कुरा जोडिएको थियो भन्छन्, तर उहाँले त्यो गाडी चढेको तेस्रो कि चौथो मोडलको गाडी हो, त्यो चाहिँ त म आफै पनि भन्न सक्छु। त्यस कारण गाडी चढ्नु गौण कुरा भयो। मूलभूत रूपमा आफूलाई कम्युनिस्ट भन्ने नेताहरूले कस्तो गाडी चढ्ने र जीवनशैली हुने भन्ने प्रश्न हो। त्यो सन्दर्भ हेर्दाखेरि बाबुराम पनि कुनै अपवादको नेता हो भन्ने मलाई लाग्दैन।
अहिले खिमलालजीले पनि भन्नुभयो, उहाँले हिजो सार्वजनिक रूपमा भन्नुभएको छ प्रत्येक नेपाली जनताको घर नबनाइकन म आफ्नो व्यक्तिगत प्रपर्टी अथवा सम्पत्ति जोड्दिनँ, घर बनाउँदिनँ, एक खालको त्याग गर्न उहाँले आफूले सांसद पद छोड्नुभयो पनि भन्नुभयो। यसलाई चाहिँ कसरी लिने हो?
होइन, सलपत होइन, त्यो नै होइन, होइन त्यो होइन, टोटलमा मान्छेको जीवन दर्शन व्यवहारमा के भइराखेको छ र नीतिगत रूपमा ऊ कहाँ छ भनेर हेर्ने हो।
केवल आलोचनाको लागि आलोचना गर्ने कि सकारात्मक कुरालाई सकारात्मक पनि भन्ने? अंशमा नहेरिकन टोटलमा कसरी हेर्न सकिन्छ त?
होइन, टोटलमा त्यही त, टोटल बाबुरामलाई एउटा घटनाबाट मात्रै पनि हेर्ने होइन, बाबुरामको एउटा घर छ छैनबाट पनि मात्रै पनि हेर्ने होइन, अर्को उहाँको पारिवारिक जीवन कस्तो भयो भन्ने मात्रै हेर्ने। टोटलमा उहाँको 60 वर्षको जीवनमा उहाँले राजनीतिक रूपमा के चरित्र देखाउनु भयो, आर्थिक रूपमा उहाँको के जीवनशैली रह्यो, होइन।
के देखाउनु भयो ल भन्नुहोस् त, राजनीतिक आर्थिक रूपमा?
त्यसरी हेर्दाखेरि घर बनाउँछु बनाउँदिनँ भन्ने आधारमा कसैको साधकी पुष्टि हुँदैन। म किन भन्छु भने बाठा मान्छेहरूले त बल्कि घर बनाउँदैनन्, मेरो घर छैन भनेर एउटा आडम्बर देखाइदिन्छन्। लठुवा लाटाहरूले मात्रै प्रचण्डकै पनि त घर त उनको होइन भन्छन् नि त, कसले मूर्खले पनि पत्याउँदैन त्यो कुरा। तर ज्ञानेन्द्रको भन्दा लग्जरी घरमा त प्रचण्ड बस्छन्। यही कुरा झलनाथको छ, यही कुरा मैनालीको छ, यही कुरा कुनै अर्काको छ, घरैको आधारमा भन्ने हो भने त होइन।
भनेपछि यो केवल आडम्बर हो तपाईँको दृष्टिकोणमा?
आडम्बर किन भनौँ, अब एउटा नेपाली नेताहरूले एउटा विश्वसनीय जीवनशैली हाम्रो छेउमा दिन सकेका छैनन्।
तपाईँ के भनिरहनु भएको छ? नयाँ शक्तिले जुन खालको अपेक्षा गरेका छन् भन्ने एउटा अवधारणा छ, नयाँ शक्तिका नेताहरूमा पनि छ त्यो होइन, यो अपेक्षा नगरे हुन्छ नयाँ शक्तिबाट भने हो तपाईँले?
होइन, नयाँ शक्ति पहिलो त पुरानै शक्ति नयाँ हुन्छ कि हुँदैन यो प्रश्न हो। दोस्रो, नयाँ शक्तिको लागि आत्मगत स्थिति छ कि छैन यो हो। तेस्रो, नेपाली जनताहरू कस्तोलाई नयाँ शक्ति भन्छन् र उनीहरू त्यहाँ कन्भर्ट हुन्छन् भन्ने प्रश्न हो। जस्तो उहाँले अनलाइन भन्नुभयो इत्यादि भन्नुभयो, बजारमा त के छ भने अब सरी टु से यसमा पैसा सैसा इत्यादिकै भरमा चाहिँ कमल थापाका पनि तिनै चप्पल नभएका मान्छे, बाबुरामका पनि तिनै मान्छे भन्ने र त्यो गौशालामा गएर बसिरहेछन् भन्ने छ बजारमा त।
त्यो भनेको अलि स्पष्ट गर्नु त।
त्यो भनेको मानिसहरू राजनीतिक रूपमा कमिटेड भएर कन्भर्ट भएर नयाँ शक्तिमा आउनुभन्दा पनि त्यस खालका मान्छे र मनोगत रूपमा उहाँहरूले सोचेका मान्छेहरू बाहेक तात्विक मान्छेहरू त्यहाँ छैनन् भन्ने हो।
ल खेमलालजी, मलाई अलिकता यो दार्शनिक, राजनीतिक र सांस्कृतिक ढङ्गबाट नयाँ शक्ति पृथक हो भन्ने कुरो ठ्याक्क ठ्याक्क भन्नुहोस् त मलाई।
अब यो पनि प्लिज, अहिलेको 21औँ शताब्दीको दोस्रो दशकमा हामी छौँ। यहाँसम्म आउँदाखेरि नवउदारवादले व्यक्ति बाहेक अरू केही पनि होइन भन्यो, व्यक्तिको स्वतन्त्रताको कुरा गर्यो, जसले चाहिँ संसारका आधी जनसङ्ख्यासँग भए बराबरको सम्पत्ति 62 जनाका मान्छेको हातमा केन्द्रित गरिदियो। यो असफल भयो। राज्य नियन्त्रित समाजवादले व्यक्तिको कुनै महत्त्व छैन, उसको क्षमता, प्रतिभा, उसको चाहिँ गरिमाको कुरालाई व्यवस्था गर्यो, सबै कुरा समाज हो भन्यो, त्यसकारण त्यो पनि भयो।
पूर्व सोभियत सङ्घ त्यही भएर विघटन भयो, स्टालिनको कुरा गर्नुभयो, ल होला
हो, यो दुईटा कुराको सन्दर्भमा हामीले गर्न खोजेको कुरा के हो भने व्यक्तिको महत्त्व, क्षमता, उसका सत्वहरूलाई, स्वतन्त्रतालाई पनि संरक्षण गर्दै राज्यको समन्वयकारी भूमिका निर्माण गर्ने टाइपको यो खालको सिस्टम बनाउन सकिन्छ कि सकिँदैन?
गर्दै सम्भव छ बाघ र गोरुलाई एकै ठाउँमा नारेर जोत्न सम्भव छ?
बिल्कुल। यो मान्छेहरूले बाघ र गोरु भन्छन्, यो पनि परम्परागत हिसाबकै उखान भयो।
कसरी पनि कहाँनिर छ?
सम्भव छ। अहिले भनौँ न, यही चिज किन कुरा गरौँ हामीले आज होइन, 1930तिर जति बेला मार्क्सवाद प्रतिपादन भयो, मार्क्सवादको काउन्टर गर्न पुँजीवादले नसकेपछि न्यू इन्टरनेसनल इकोनोमिक अर्डर भनेर दुईटै कुरो ल्याएको हो। अहिले अमेरिकाको सोसल सेक्युरिटीको प्रावधान सबै त्यो वेलफेयर स्टेटको कन्सेप्ट चाहिँ हो
व्यवहारमा नयाँ शक्तिले नेपाललाई बनाउन चाहेको चाहिँ ल्याटिन अमेरिकी मुलुकहरू जस्तो वेलफेयर स्टेट हो।
नेपाली जनतालाई सुखी र खुसी र आर्थिक समृद्ध बनाउन चाहेको
त्यो भने कि कसरी बनाउने? खुसी दुखी, अब पैसा भए पनि कोही मान्छे एकदम खुसी होला, नभए पनि खुसी होलान्, कोही सम्पत्ति र एकदम श्री सम्पत्ति धनधान्यले परिपूर्ण होला, एकदम दुखी होला।
हो। हो म
तपाईँको कुरो त अत्याधिक अमूर्त, यो राजनीतिक कुरा हुनसक्छ।
हो होइन, म मूर्त भन्छु। हामीले नारा नै कोइन के गर्यौँ भने आजसम्मको राजनीति हामी व्यवस्था परिवर्तन गर्नका निम्ति लड्यौँ, अब हामी अवस्था परिवर्तन गर्ने राजनीति गर्छौँ। त्यो अवस्था परिवर्तन गर्ने भनेको बेरोजगारीको अवस्था, भ्रष्टाचारको अवस्था, अभावको अवस्था, यो अवस्था, गरिबीको अवस्था, यो अवस्थाको कुरा।
कविता भयो खेमलालजी, तपाईँले अघि भन्नुभयो नि संसारमै 1% भन्दा कम मान्छेमा कुल प्रपर्टीको 90% भन्दा बढी छ, होइन त?
त्यस 99%
छ। अनि त्यो परिस्थितिको परिवर्तन चाहिँ नगर्ने, होइन त? त्यो रहन दिने यथावत, अनि तिमी खुसी हौ मात्रै भन्ने।
हो, होइन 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 हो, त्यही परिस्थितिको परिवर्तन गर्न उदारवादका कमजोरीहरू, समाजवादका कमजोरीहरू नदोहोर्याउने, तिनका सफलताहरू, तिनका त्यही सक्सेस स्टोरीहरूलाई अगाडि बढाउने त्यस्तो खालको दर्शनको खोजी गर्न जरुरी छ।
डाक्टर साहब त्यो सम्भव छ?
दर्शन भने मान्छेले दर्शन भने के बुझ्यो? 18औं 19औं शताब्दीको दर्शन, त्यो मात्रै दर्शन।
मैले व्यवहारमा आउने दर्शन भन्नुभयो तपाईँले।
जति बेला साइन्स एन्ड जति बेला इन्फर्मेसन टेक्नोलोजीको विकासै भएको थिएन त्यो बेला प्रतिपादन भएका दर्शन त्योभन्दा पछाडिका मान्छेका दर्शनहरूलाई दर्शन भनेनन्।
ल हस्, हो ल खेमलालजी, तपाईँहरूको यही कुरामा अहिले विश्लेषकहरू आलोचना गरिराखेका छन्।
त्यसकारण हामी हो
तपाईँहरू दुईटा कुरालाई जोड्ने भनिरहनु भएको छ, जुन जोड्न असम्भव छ भनिरहनु भएको
त्यो होइन, दुईटा कुरालाई जोड्ने भने होइन। समाज चाहिँ निरन्तर गतिमा छ, दर्शनहरू पनि त्यही गतिमा रहेको समाज अनुकूल हुने गरी दर्शन
होइन होइन, अघि भन्नुभयो नि समाजवादका राम्रा पक्षलाई पनि जोड्ने, होइन, पुँजीवादका राम्रा पक्षलाई पनि लिने भनेपछि त मोहन वैद्यको शब्दमा तपाईँहरू सार सङ्ग्रहवादी हुनुभयो।
होइन, उहाँको शब्दमा होला, म उहाँको शब्दप्रति टिप्पणी गर्दिनँ, तर हाम्रो कुरा के हो भने आजको दुनियाँमा समाजले के अपेक्षा गरेको छ, जनताले के अपेक्षा गरेका छन्, समाजको अन्तर्विरोध के हो, जनताको अपेक्षा के हो, त्यो परिपूर्ति गर्ने दर्शनको खाँचो छ अहिले।
डाक्टर साहब कहाँ आउनुभयो? इतिहासमा र राजनीतिशास्त्रमा यो सम्भव छ?
त्यो कुरा भने
यताको राम्रो पक्ष पनि ल्याउने, उताका राम्रो पक्ष पनि ल्याउने, आदर्शवाद र नैतिक शिक्षामा बाहेक सम्भव छ यो?
होइन, अब त्यसो गर्दाखेरि त धेरै ठुलो चाहिँ अन्यल र अस्पष्टतामा गइन्छ। मान्छे र जनतालाई चाहिँ चाहिएको भनेको चाहिँ बुझ्ने गरी, बुझिने गरी जहाँ चाहिँ रोजगारी पाइयोस्, औद्योगिकरणको प्रक्रिया सम्पादन होस्।
अलिक स्पष्ट गर्नु है त खेमलालजीले जे भन्नुभयो नि, होइन, पुँजीवादमा बढी व्यक्ति केन्द्रित भयो, अरू कुरालाई ध्यान दिएन, समाजवादमा व्यक्तिलाई पटक्कै ध्यान दिएन, होइन, त्यस कारणले गर्दा दुवै मानवीय जीवनका लागि राम्रो भएन, मानव सभ्यताको लागि राम्रो भएन। अहिलेसम्मको हामीले सिकेको कुरो यही हो। त्यो दुवैका राम्रा पक्षहरू हामी अब जोड्छौँ, लिन्छौँ भन्ने उहाँको तर्क रह्यो। यो सम्भव छ कि छैन भनेर
होइन, त्यही कुराको चाहिँ जस्तो मार्क्सवादको कुरा उहाँले भन्नुभयो, समस्या मार्क्सवादमा होइन नि त, समस्या मार्क्सवाद अनुकूलको आचरण व्यवहार गर्ने कि नगर्नेमा हो नि त। हामीले चाहिँ
अब केलाई चाहिँ मार्क्सवाद अनुकूल आचरण व्यवहार भन्ने, यो यस्तो टोपी भइसकेको छ जसले जसलाई लाउँदा पनि ठिक हुन्छ यो।
त्यो पनि उहाँले नै भनिसक्नु भएको छ। त्यो के भने शास्त्रीय तरिकाले त्यसलाई हेरिनुहुन्न, 21औं शताब्दीको प्रविधि र प्राप्तिहरूसँग त्यसलाई जोड्नुपर्छ भन्ने कुरा हो। अब यहाँको समस्या चाहिँ के हो भने त्यसलाई नजोडिएको कुरा हो नि त। जस्तो बाबुराम नै यो कुरा गर्नुहुन्थ्यो होइन, होल नेपालको हिस्ट्रीमा सबभन्दा ठुलो र महँगो क्याबिनेट त उहाँले नै चलाउनु भयो, सबभन्दा फटाहा र अवसरवादीहरूलाई त उहाँले नै प्रमोट गर्नुभयो। नियुक्ति इत्यादिमा अहिले पनि माओवादी त खुल्लम खुल्ला 2.5 करोड रुपियाँमा रातो तुरु कि बेचिरहेछ र ल्यार्केल लामाहरू जन्माइरहेछ, त्यो माओवादीले नै गरेको, मार्क्सवादको दर्शनबाट नै ती कुराहरू भएका हुन्। त मार्क्सवाद हो त यो हो। यी खालका विकृत मानसिकता र मान्छेहरूलाई नफ्याँकिकन नयाँ शक्ति हुँदैन भन्ने हो।
खेमलालजी, व्यवहारिक रूपमा त त्रुटि धेरै भयो नि इतिहासमा, होइन?
होइन,
बाबुरामजी आफै प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरू युद्धबाट आउनुभयो, सर्वहारा र भूमिहीन किसान र अझ सुकुम्बासीको नारा लाउनुभयो। उहाँ प्रधानमन्त्री भइरहँदाखेरि बागमती किनारका सुकुम्बासीहरूले आफ्नो छानो गुमाए, डोजर लगाएर हटाइदिनु भयो। एउटा अर्को छुट्टेर गएको पार्टीले उता ल्याउनु हुँदैन भन्दै थियो, होइन त? इतिहासमा गरेका त्रुटि र निकट अतीतमा गरेका त्रुटिहरूलाई छोडिदिने अनि आदर्शको लेप लगाएर हामीले ठुलो अब के के गर्ने हो भनेर जनतालाई आँखामा छारो हाल्ने, त्यो बाहेक के गरिराखेको छ नयाँ शक्तिले अहिले?
त्यो बिल्कुल होइन। हामीले के भन्यौँ भने विगतमा भएका सबै कुरा राम्रा भए त्यो पनि होइन, सबै कुरा नराम्रा भए त्यो पनि होइन। राम्रा र नराम्राको समीक्षा गर्ने हो, त्यसप्रति चाहिँ पुरै चाहिँ डुब्ने होइन। नराम्रा कुरा भएका छन् होइन होइन, मार्क्सवाद त बडा गजब चिज भयो क्या।
मार्क्सवादभित्रै गर्ने हो कि त्योभन्दा आउट अफ बक्स गर्ने?
मार्क्सवाद, बाबुरामले मार्क्सवाद छोड्यो भनेर आरोप लगाउने मान्छेहरूलाई म के भन्छु भने अहिलेको सरकार त मार्क्सवादी सरकार, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै क्याबिनेट मार्क्सवादी। समाज कस्तो अभाव, भ्रष्टाचार, तस्कर, बेरोजगार, अनि कमिसन तन्त्र सबै चिज हुने यस्तो मार्क्सवाद त छोडेकै हो।
होइन, यो सबैबाट खिमलाजी, यो सबैबाट चन्दा उठाएर ठुलो तर्मक धमकका साथ नयाँ शक्ति जन्मेको हो।
अविश्वास, अभाव सिर्जना गर्ने, बेरोजगार सिर्जना, यस्तो होइन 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 होइन, सुन्नु न, म भन्दैछु
फेरि यी सबैबाट क्या, अहिलेको बिचौलिया, अहिलेका भ्रष्टाचारी, अहिलेका यी सुदखोर, के के खोर भन्नेबाटै चन्दा उठाएर अनि तपाईँहरूको होइन, यदि समाज त्यस्तै छ भने त चन्दा त्यहीँबाट आएको हो नि त।
अहिले प्रमाण ल्याउनुहोस् न। हो मान्छे अचम्म हो। होइन होइन होइन,
In one way or the other त तपाईँहरू रिलेटेड हुनुभयो।
मैले अघि नै भनिसकेँ, हाम्रो 1 लाखभन्दा बढी पार्टी सदस्यबाट 1.5 करोडभन्दा बढी पैसा उठ्यो भने
अनि तपाईँहरूको पार्टी सदस्य बन्ने बित्तिकै उहाँहरू चोखिहाल्नुहुन्छ छैन होला उहाँहरूको चाहिँ गल्ती यो समाजमा, यदि यो समाज गलत हो भने
अनि होइन हाम्रो होइन हाम्रो पार्टी सदस्यता लिनका निम्ति शर्तहरू पनि त्यहाँ हेरिदिनुहोस्। हामी जो पायो त्यही मान्छेसँग पैसा पनि लिँदैनौँ, आरोप लगाएका मान्छेसँग लिँदैनौँ, भ्रष्टाचारको मुद्दा लगाएका मान्छेसँग पैसा लिँदैनौँ, सदस्यता दिँदैन, पैसा पनि लिँदैनौँ, 10,000भन्दा बढी पैसा लिँदैनौँ। हामीले चन्दा लिएका छैनौँ। अहिले तपाईँलाई म भनिदिउँ, अहिलेसम्म होइन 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 तपाईँ यो होइन होइन मेरो कुरा भन्नु न, तपाईँले ती मान्छेहरूबाट चन्दा लिएर खर्च गरे भन्ने कुरा भन्न खोज्नुभयो तपाईँले।
औपचारिक ढङ्गले आरोप मात्रै लाग्नु परेन क्या। यो अहिलेको कालो अर्थतन्त्रमा जो जो संलग्न छन्,
मैले के भन्दैछु भने हामीसँग 1.25 लाख पार्टी सदस्यबाट उठेको पैसा नै हामीसँग 1.5 करोड भइसक्यो।
मेरो त्यही जिज्ञासा, तपाईँहरूको पार्टी सदस्य सबै दुधले नुहाएका छन् त भन्ने जिज्ञासा नि मेरो त।
होइन, हामीले त पार्टी सदस्य कसलाई दिने कसलाई नदिने भन्ने कुरा हामीले पार्टी सदस्य सार्वजनिक रूपमा सार्वजनिक गरेका छौँ। आरोप लगाएका मान्छेहरूलाई हामी पार्टी सदस्य पनि दिँदैनौँ। अनि 100 रुपियाँ पार्टी सदस्य बापत उठेको पैसाले त्यो भित्रबाट हामीले खर्च गरिरहेका छौँ। अनि सबै मान्छेलाई के लागेको छ भने परम्परागत पार्टीहरू कमिसनखोरको पैसाबाट चल्छन्, नयाँ शक्ति पनि त्यस्तैबाट चल्या होला भन्ने कुरा सबैको दिमागमा परेको छ। त्यो परेको कुरालाई हामी क्लियर गर्न चाहन्छौँ।
ल
त्यसो भएकोले म धेरै तपाईँसँग प्रतिवाद पनि गरिराखेको छैन, तर हामी धेरै बोल्ने कुराभन्दा पनि व्यवहारबाट हामी ट्रान्सप्यारेन्ट भइदिन्छौँ। हाम्रा पार्टी सदस्य कति हुन् त्यो पनि सार्वजनिक गरिदिन्छौँ, तिनबाट उठेको पैसा कति हो त्यो पनि सार्वजनिक गरिदिन्छौँ।
ल म आउँछु।
हामीले चाहिँ अरूबाट नलिएको कुरा पनि हामी सार्वजनिक गरिदिन्छौँ।
हस् डाक्टर साहब, आफू कुनै एउटा व्यक्तिले सम्पूर्ण कुरो त्यागेर देशको लागि म केही गर्छु भनेर हिँड्दाखेरि हिजो कुन दलमा लाग्नु भएको थियो भन्ने कारणले मार्क्सवाद छोड्यो भन्ने आरोप लगाउनु पर्ने होइन, र अब उसले केही पनि गर्न सकेन भन्ने ह्यास्टी जनरलाइजेसन गर्नुपर्ने होइन, हतारको एउटा निष्कर्षतिर पुग्नुपर्ने आधार के हुनसक्छ?
अनि त्यो त गर्ने, अनि त्यो गर्नेहरूको कुरा भयो।
त्यो पूर्वाग्रह बाहेक के हुनसक्छ?
अब मेरो त मैले कम्युनिजममै पिएचडी गरेको हुँ। नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठाभाटाहरूको महत्त्वाकांक्षा परिपूर्ति गर्ने मञ्च हो भनेको मैले त।
बुर्जुवा पनि भन्नुहुन्छ क्यारे, टाठाबाठा
बुर्जुवा सुर्जुवा किन भन्नु पऱ्यो? त्यो बुर्जुवा भने अर्काको शब्द हो, म त्यतातिर जान्न। म सिम्पल के
पढे लेखेका डाठाबाठाहरूले तल्लो वर्गको कुरो उठाएर आफू माथि पुग्ने भर्याङ बनाएका हो तपाईँले भनेको त्यो
अब त्यो तपाईँको भाषा भयो। मैले चाहिँ के भनिराखेको भने आफ्नै कन्क्लुजनमा यिनीहरू आधारभूत कम्युनिस्ट होइनन्, पढेलेखेका टाठाबाटा महत्त्वाकांक्षा परिपूर्ति गर्ने वाममार्गी बौद्धिकहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष थियो।
वाम मार्गी भने के?
वाममार्गी भनेको वामतिर टिल्टेड भएका, not communist.
वाम भने के?
वाम भनेको एक्जिस्टिङ सिस्टमभन्दा थोरै रेडिकल लेफ्ट, त्यसलाई वाम भन्छ। र कम्युनिस्ट वाम हुँदैन। नेपालमा चाहिँ वाम नै कम्युनिस्ट हो भनेर व्याख्या गर्छन् होइन।
एक्ज्याक्टली, उहाँले एकदम ठिक भन्नुभयो।
अब नबुझ्ने मूर्खहरूको अगाडि उनै ठुला छन् फेरि यहाँ प्रज्ञा प्रतिष्ठानमा कुलपति यिनै हुन्छन्, फरेन डिपार्टमेन्ट यिनै चलाउँछन्।
हो हो।
हामी त पढे लेखेका मान्छे कुरा गर्ने भनेर हाँस्छन् यहाँ त। खड्ग ओलीलाई पनि व्यङ्ग्य गर्छन् होइन। तर खड्ग ओलीले म्याट्रिक मात्रै पढेपछि पनि विदेशमा गएर फेरि उनले बोलेको सुन्दाखेरि माओवादीहरूले छक्क परे क्या, यस्तो पनि हुँदो रहेछ भने अरे। धारा प्रभाव बोलिरहेको छ खड्ग ओली। त्यही कारण बोल्नु नै महत्त्वपूर्ण कुरा होइन, तात्विक कुरा आयो कि आएन महत्त्वपूर्ण कुरा हो।
तपाईँलाई एउटा कुरा भन्नु है, कम्युनिस्ट वाम हुन नभए नि हुन्छ भने कि के भने तपाईँ?
होइन, कम्युनिस्ट र वाम पर्याय होइन भनेको।
होइन
वाम भनेको जस्तो आरपिपी भित्र पनि लेफ्ट हुन्छ, काङ्ग्रेसभित्र पनि लेफ्ट हुन्छ।
हुन्छ भनेको काङ्ग्रेसभित्र पनि वाम हुनसक्छ भने हुनसक्छ।
हुनसक्छ कि अब छँदैछ नि त, प्रदीप गिरी त जिउँदैछ नि त यार।
ए ल भन्नुहोस् त खिमलाजी, अब तपाईँहरू
तपाईँले ठ्याक्कै यसैमा मलाई
हजुर,
चाहिँ कहाँको त?
पनि जोड्न मन लाग्यो, ठ्याक्कै यहीँनिर हो क्या। मान्छेहरूले वाम भन्ने बित्तिकै कम्युनिस्ट बुझिदिने, लोकतान्त्रिक भन्ने बित्तिकै काङ्ग्रेस
बुझिदिने
अनि
बुझिदिने।
बुझिदिने
तपाईँहरू चाहिँ वाम कि कम्युनिस्ट त?
होइन, वाम भनेको एजेन्डा हो क्या।
त्यही त, त्यही भने ल एजेन्डै हो होइन,
सुरेन्द्रले एकदम ठिक भन्नुभयो। वाम भनेको रिभोल्युसनरी एजेन्डा हो, प्रोग्रेसिभ एजेन्डा हो। हामी होइन छोडिदिनुहोस्, त्यो पनि छोडिदिनुहोस्।
कुन कन्टेक्स्टमा भन्ने हुँदो रहेछ नि त। आरपिपी भित्रको वामको त्यही कन्टेक्स्टमा रेभोल्युसनरी होला होइन त?
वाम हुन पायो क्या, आरपिपी भित्र भए पनि वाम हुन पायो, तर वाम भन्ने बित्तिकै त्यो कम्युनिस्ट हो भन्ने दिमागबाट निकाल्नु पर्यो
फेरि होइन।
ल नयाँ शक्ति नेपाल चाहिँ के हो?
एजेन्डा हो। नयाँ शक्ति नेपालले के भन्यो भने समाजवाद उन्मुख वाम लोकतान्त्रिक पार्टी हो भन्यो।
कम्युनिस्ट होइन त्यसो भए नयाँ शक्ति।
यसको अर्थ मान्छेले के बुझ्यो भने मार्क्सवाद भन्ने बित्तिकै कम्युनिस्ट हुनुपर्छ, मार्क्सवाद प्रयोग गर्न कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने कुरा मार्क्स एङ्गेल्सले घोषणापत्र लेखेपछि भने हुन्। घोषणापत्र र मार्क्सवाद एउटै चिज होइन।
नयाँ शक्ति नेपाल कम्युनिस्ट हो कि होइन, मलाई यस नोमा उत्तर चाहियो।
त्यस कारण हो हो नयाँ शक्ति नेपाल वाम समाजवाद उन्मुख वाम लोकतान्त्रिक पार्टी हो। म भन्दैछु, सुन्नु न, सुन्नु, म भन्दैछु, वाम एजेन्डाको हिसाबले यो वाम हो, यो विधि पद्धतिको हिसाबले यो लोकतान्त्रिक हो।
वामको बारेमा फेरि सोध्छु क्या, कम्युनिस्ट शब्दमा सोधिरहेको छु, कम्युनिस्ट हो कि होइन नयाँ शक्ति नेपाल?
एउटा तपाईँको प्रश्न होइन, म आउँछु, हो तपाईँको प्रश्नमा आउँछु।
मेरो प्रश्न कम्युनिस्ट हो या होइन?
आजसम्म परम्परागत राजनीतिले के सिकायो भने सबभन्दा पहिला के कस्तो पार्टी बनाउने, लेफ्ट हुने कि राइट हुने, वाम हुने कि ऊ हुने, कम्युनिस्ट हुने कि गैर कम्युनिस्ट हुने, हो त्यही डिफेक्ट छ। त्यसकारण हामीले के भन्यौँ भने पार्टी त कहाँ बनाउनु पर्थ्यो, के का निम्ति बनाउनु, समाजको अन्तर्विरोध के हो, कसरी हल हुन्छ, होइन हो यही समस्या हो।
ए त्यहाँ डिफेक्ट छ भनेर आफू कम्युनिस्ट हो कि होइन भन्ने कुरामा मौन साध्ने भने हो, मौनता साध्ने भने हो।
म कम्युनिस्ट, अघि सुरेनजीले भनिसक्नुभयो, म कम्युनिस्ट हुँ भन्ने ज्ञानेन्द्रको भन्दा आलिसान जीवन बिताउने, साइनबोर्ड एउटा झुन्डाउने, गर्ने अर्को, भन्ने एउटा, होइन एक्सनमा, होइन होइन एक्सनमा जाने हो।
त्यस कारण बरु साइनबोर्डै नझुन्याइदिउँ, केही पनि नभनिदिउँ, भोलि परिस्थितिले जे गर्छ त्यो गर्नलाई छुट दिने भयो नि त। त्यति भनेपछि
पार्टी, राजनीतिक पार्टी भनेको समाजको समस्या समाधान गर्ने टुल्स हो, व्यक्तिका एसपिरेसनहरू, जनताका एसपिरेसन हो।
त्यो टुल्स चाहिँ के हो? चम्चा हो कि त्यो छिनो हो कि त्यो कोदाली हो कि भनेर सोधेको क्या मैले।
हो यही चिज आउट अफ the box ल्याउनुपर्छ। मान्छेले सबभन्दा पहिला के भने म कम्युनिस्ट हुँ भनिसकेपछि कम्युनिस्ट भइहालेँ हो, त्यहाँभित्र त्यो पर्खालभित्र आफूलाई बन्द गरिसकेपछि त्योभन्दा बाहिरको संसार उसले देख्नै नसक्ने।
भनेपछि नयाँ शक्ति नेपाल सेन्टर टु लेफ्ट हो।
आजसम्मका राजनीति र आजसम्मका होइन, त्यो पनि म भन्दिनँ, त्यो पनि तपाईँको परिभाषा भयो। तपाईँले जहाँ यही हो भन्न खोजेको कुरालाई म यो भन्दिनँ। म चाहिँ नयाँ शक्ति के हो, होइन म नयाँ शक्ति के हो, नयाँ शक्ति होइन, कन्टेन्टको हिसाबले यसका रेडिकल एजेन्डा छन्, किनभने नेपाल
खेमलाजी हो चाहिँ के त यो वामपट्टि ढल्किया भन्ने भयो भनेपछि रेडिकल एजेन्डाहरू छन् भन्ने तपाईँको कुरो रह्यो होइन? तर छैन नि, समाज त्यहाँ सुधारवादी एजेन्डाहरू छन्, आर्थिक वृद्धि गर्ने यही राजनीतिक परिदृश्यमा भन्ने तपाईँहरूको कुरो छ।
त्यो त्यो होइन, त्यो होइन होइन त्यो होइन त्यो त्यो त तपाईँलाई लाग्न सक्छ नि त।
अनि कसरी यो रेडिकल छ
मेरो कुरा नयाँ शक्तिको कुरा त म भन्छु नि त, मैले भनेको कुरा आधिकारिक होला नि।
भन्नुहोस् न कहाँनिर?
कन्टेन्टको हिसाबले यो वाम हो, रेडिकल हो, प्रोग्रेसिभ कन्टेन्ट उठाउँछ। किन उठाउँछ भने यो एब्सोल्युट पोभर्टी लाइन बिलो रहेको नेपालको होल
मेरो प्रश्न नै तपाईँले उठाएको कुरो प्रोग्रेसिभ कहाँनिर छ भन्ने हो नि त।
हो त्यहीँनिर नेपालको अहिले भनौँ न, नेपालका बेरोजगारी, गरिबी, भ्रष्टाचार, अभाव, महँगी यसलाई हल गर्नका निम्ति मुलुकको आर्थिक समृद्धिको दिशा पक्ड्नुपर्छ।
यो त विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र युएनले एसडिजीमा भनिराखेको कुरो हो क्या।
हो
हिजोको एमडिजीमा नि यही भन्थ्यो, मिलेनियम डेभलपमेन्ट गोलमा, अहिलेको सस्टेनेबल डेभलपमेन्ट गोलमा भनिराखेको छ।
होइन, युएनले एउटा
त्यो त विभिन्न संस्थाहरूले गरिराखेका छन्। एउटा राजनीतिक दल किन चाहियो कि प्रोएक्टिभ एउटा दलै किन चाहियो यसको लागि, यति भन्नको लागि
हो होइन होइन, तिनले गरेर हुने भएदेखि त संसारका सबै दल खारेज हुन्थ्यो नि त।
हुन्छ कि एउटै कुरो भन्ने हो भने त किन चाहियो भनेको।
दल त चाहिँदो रहेछ हो। होइन होइन, भन्ने कुरा एउटा कुरा हो कि गर्ने कुरा हो। राजनीति गर्ने सन्दर्भमा हामीले के भन्यौँ भने नेपालको राजनीतिको चरण यो तेस्रो चरणमा आइपुग्दा सुरुको चरण भौगोलिक एकीकरणको चरण, दोस्रो चरण अधिकारका निम्ति सङ्घर्ष गर्ने चरण, तेस्रो चरण आर्थिक समृद्धिको चरण हो। समाज त्यहाँ प्रवेश होइन
म दोस्रो चरणमा जान थालेँ, अधिकारको लागि गर्ने सङ्घर्ष पूर्ण भइसक्यो हो।
होइन, त्यो सापेक्षिक ढङ्गले त्यो पुरा भयो, सापेक्षिक होइन होइन होइन, मैले त्यही त मैले
कसरी आधारले त्यो भन्दैन त, परिदृश्यले के भन्छ? अहिले पनि मधेसीहरू चित्त दुखाइराखेका छन्, आदिवासी जनजाति भएन भनिराखेका छन्, उत्पादनको साधनमाथिको त्यसको कब्जा कसमा भइराखेको छ, भोलि एउटा भनौँ न आर्थिक विकास भइहाल्यो भने त्यसको वितरण कसरी गर्ने भन्ने कुरा त्यो पनि प्रश्न छ नि त।
होइन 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 तपाईँले यसो भनिरहँदा मेरा पनि भरभर्ती जवाब छन् नि त। राजतन्त्र अन्त भयो, एकात्मक शासन अन्त भयो, धर्मनिरपेक्षता भयो, समानुपाती समावेशी भयो।
त्यो त स्ट्रक्चरल कुरा गर्नुभयो तपाईँले, म त जिस्टमा जाँदैछु।
त्यसो भएको हुनाले एउटा चरण पुरा भयो र अब
म संरचनाको कुराभन्दा तल गइसकेँ नि त खेमलालजी। त्यो भइसकेपछि पनि आम जनताले के पाए?
आर्थिक होइन त्यो हो, त्यही भएर त आर्थिक समृद्धिको चरणमा मुलुक प्रवेश गर्यो। अब राजनीति गर्ने हो भने आर्थिक समृद्धिको कुरा बाहेक अर्को राजनीति गर्ने एजेन्डै छैन भने अब मैले भने ल
आर्थिक समृद्धि भइहाले पनि आम जनता कहाँ त्यो कसरी पुर्याउने भन्ने मेरो जिज्ञासा।
हो। हामीले चाहिँ त्यही भएर त समाजवाद उन्मुख भन्यौँ नि त, इक्विटेबल डिस्ट्रिब्युसनको कुरा हामीले त्यहाँ राख्यौँ नि त,
डाक्टर साहब,
हजुर,
समानुपातिक वितरण सहितको आर्थिक समृद्धिको कुरा हामीले गरेका हौँ।
नयाँ शक्तिमा देखिएको एउटा समस्या क्या, आर्थिक उत्पादन होला अरे ल भोलि होइन, देश एकदम आर्थिक रूपले समृद्ध र जिडिपी बढ्दै जाला अरे मानिलिउँ, तर त्यसले चाहिँ आम जनता के, खेमलालजीहरूकै हिजोको शब्दमा सर्वहारा जनता के होइन, तल वर्गका जनता होइन, उहाँहरूले चाहिँ कसरी पाउँछन् त्यसको प्रतिफल भन्ने प्रश्नको उत्तर नयाँ शक्तिले दिन सकिराखेको अवस्था हो अहिले।
उसले त सकेको छैन, तर जे उहाँले अहिले भन्नुभयो त्यो व्याख्या कमजोर थिएन होइन, त्यो व्याख्या चाहिँ दमदार नै थियो। तर हामीलाई चाहिएको चाहिँ के भयो भने त्यस्तो कसरी सम्भव र सार्थक हुन्छ त भन्ने हो। किनभने अहिलेसम्मको अभ्यासबाट, जस्तो मलाई एकजना अर्थ सचिवले बार बार म कोट गर्छु उनलाई, एउटा कार्यक्रममा उनले के भन्यो भने मैले बाबुराम लगायत 3-4 जना चाहिँ अर्थमन्त्रीहरू चाहिँ बेहोरेँ, नीतिगत रूपमा कुनै पनि अर्थमन्त्रीको बिचमा कुनै पनि तात्विक अन्तर देखिएन, बरु बाबुराम अनन्तहरू अझ बढी आइएमएफ र वर्ल्ड ब्याङ्कको नजिक देखिनुभयो भन्ने खालको कुरा उहाँले गर्नुभयो।
भनेको अहिलेकै यथास्थितिको निरन्तरतामा उहाँहरू यो गफ लगाइरहनु भएको छ, त्यो यथास्थिति परिवर्तन गर्ने होइन, जस्तै उदाहरणका लागि जस्तै अहिलेको अर्थतन्त्र कालोबजारी अर्थतन्त्र हो होइन त भन्ने मान्ने हो भने यही स्ट्रक्चरमा अनि उत्पादन बढाउने र वितरण गर्ने मात्रै भनेर त्यो सम्भव होला त व्यवहारिक रूपमा?
होइन, त्यही त, त्यो त त्यसमा पहिला आइडियोलोजिकल क्वेसनलाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। बिना आइडियोलोजिकल सेटलमेन्ट त त्यसको बाई प्रोडक्टहरू त प्रो पिपुल हुनै सक्दैन। जस्तो तपाईँ युरोपमा जानुभयो, स्क्यान्डिनेभियन कन्ट्रीतिरै जानुभयो भने पनि तिनीहरू कम्युनिस्ट कन्ट्री होइनन्, तर ती सबभन्दा कम्युनिस्टिक टेन्डेन्सीबाट चाहिँ परिलक्षित छन्।
त्यो कम्युनिस्ट भने चाहिँ के हो
कम्युनिस्ट भनेको चाहिँ कोही एउटा सुई लाउन नपाएर नमरोस्, कसैको छोराछोरीले स्कुलबाट वञ्चित हुनु नपरोस्, आधारभूत त्यो सुविधा जसलाई परिलक्षित गरिन्छ त्यो दिने आर्थिक सामाजिक संरचना चाहिँ कम्युनिजम हो।
भन्ने सोच राख्ने मान्छे हो। त्यो त बाबुरामजीले हिजो दोहोऱ्याइरहनु भयो नि, कसैको घर बनेन भने त म घर बनाउने वाला छैन, सबै घर बनिसकेपछि बनाउने भन्नु हो।
होइन, त्यो कुरामा नेपाली जनताले प्रश्न गरेकै छैन। उहाँले चाहिँ जति नेपालमा चाहिँ नेतृत्वदायी भूमिकामा रहनुभयो, नीतिगत रूपमा त्यो अनुकूलको एउटा पनि उहाँसँग लाइन छैन अहिलेसम्म, एउटा पनि छैन उहाँको।
खेमलालजी, अर्थनीतिमा खुला बजार, नवउदारवादकै भूमण्डलीकरणबाट परेका प्रभावहरूलाई यथावत राख्ने उस्तै हुने त्यो चाहिँ, अनि यो देशभित्र चाहिँ उत्पादन अलिकति बढाउने, वितरण राम्रोसँग गर्ने, कतिसम्म गर्ने भन्दा श्रमिकले कम्तीमा खाना पुगोस् होइन त, त्योभन्दा माथि कहिले नजाओस्। र तपाईँलाई लागे आरोप,
त्यो तपाईँको विश्लेषण भयो कि
तपाईँलाई लागे अर्को आरोप चाहिँ यस्तो गर्न खोज्यो नयाँ शक्ति नेपालले चाहिँ एक हदसम्म एक खालको सामान्य रूपमा जीवन चलाउने स्थिति बनाउने सामान्यभन्दा सामान्य जनतालाई, र भोलि त्यसले क्रान्ति गर्ने स्थितिसम्म पुग्ने पनि नदिने हदसम्मको काम चाहिँ नयाँ शक्तिबाट हुँदैछ। अब त्यो डिफ्युज गर्ने भन्न के अरे तपाईँले पहिला भन्नुहुन्थ्यो नि होइन, तपाईँहरूमाथि आएको प्रश्न उत्तर पाउँ न मैले।
अब होइन, यो तपाईँको विश्लेषणको कुरा भयो कि आजसम्मको राजनीतिले विकास, जनता, जनताको समृद्धि भन्ने कुरा कहिल्यै सोचेन। सोच्यो के भने आइडियोलोजी के हो, कम्युनिस्ट हो कि गैर कम्युनिस्ट हो, त्यहाँ मात्रै सोच्यो कि जनता, समाज अनि विकास भन्ने जोडेन। विकासको कुरा भने ए राजनीतिले विकास गर्ने, अहिलेको समाजको चरण त्यहाँ प्रवेश गर्दाखेरि
खेमलालजी, मेरो प्रश्न फेरि क्या, यो खेतीपाती गर्नेलाई थाहा हुन्छ भन्न, धान खेतमा ठुलो रुख भयो भने त्यो ठुलो रुख छ होइन, अनि तल राम्रो उब्जनी हुँदैन कि त्यसको सेपमा। तपाईँले भने चाहिँ यो ठुलो रुखको सेप भनेको नवउदारवाद अथवा खुल्ला बजार अर्थतन्त्र अथवा भूमण्डलीकरणका यी नकारात्मक प्रभाव चाहिँ ठुलो रुख भए, यहाँ तल मात्रै हामी उत्पादन ठुलो गर्छु भनेर होला त, सम्भव छ त त्यो भन्ने जिज्ञासा छ अरूको, मैले त्यही सोधेको।
थाहा छ होइन। यसलाई यसरी पनि हेर्नुहोस् न, यो खालि निराशावादी कोणबाट मात्रै किन सोच्नुहुन्छ? ठुलो रुख छ जसको पात झर्छ अनि त्यो मल बन्छ, त्यो रुख मुनिको चाहिँ बाली चाहिँ असाध्यै हुर्किएर आउँछ। यो पनि त हो नि त, यसरी पनि सोच्नु न।
त्यसो भए तपाईँहरू वाम लेफ्ट, रेडिकल लेफ्ट कसरी,
त्यसो भएको हुनाले तपाईँ आइएमएफ, वर्ल्ड ब्याङ्क के भन्नुभयो होला?
नयाँ शक्ति त्यसो हो भने वाम कसरी भने
होइन होइन, त्यो तपाईँको कुरा हो। हामी भारत र चीन दुईटा उदीयमान अर्थतन्त्रको बिचमा छौँ। त्यो दुईटा उदीयमान अर्थतन्त्रलाई ठिक ढङ्गले हामीले चाहिँ ब्यालेन्स मिलाउन सक्यौँ र तिनको चाहिँ फाइदा लिन हामीले सक्यौँ भने हाम्रो अर्थतन्त्र बेसरी मौलाउँछ। यो ठुला रुखको चाहिँ मुनि त्यो हुने कुरा हो।
मौलाउँछ, तर त्यो कहाँसम्म जान्छ भने विश्वकै अर्थतन्त्र बेसरी मौला हो नि 19औं 18औं शताब्दीको हेर्ने हो भने त। तर तपाईँले अघि कार्यक्रमको सुरुवातमा भनिरहनु भएको थियो 99% प्रपर्टी चाहिँ 1%को हातमा छ,
हो, त्यो पहिला होइन होइन, नेपालको सन्दर्भमा पहिला त उत्पादन बढाउनु पर्यो।
अनि त्यो यहाँ सानो माइक्रो लेभलमा नेपालमा लागू हुन्न भन्ने आधार के?
के बाँड्ने भन्नुहोस् त? गरिबी बाँडेर चाहिँ होइन, गरिबी बाँडेर समानता हुन्छ?
अनि यो राजनीतिक एजेन्डा हुन सक्छ त? यो त आर्थिक एजेन्डा मात्रै हो क्या, तपाईँहरूसँग राजनीतिक दर्शनै रहेनछ।
होइन होइन, हो, यही त समस्या छ त। परम्परागत कोणबाट हेर्दाखेरि नयाँ शक्ति दर्शन पनि छैन, राजनीति पनि छैन, केही छैन।
तपाईँहरूकै कोणबाट हेर्ने कि आर्थिक वृद्धि गर्ने, भोलि यसको वितरण कसरी गर्ने भन्ने च्यानलाइज नहुने हो भने त यो त आर्थिक दर्शन मात्रै भयो।
हो हो हो, यो देखिन्छ। यो देखिँदै गर्दाखेरि मान्छेले, दुनियाँले अहिलेको समाज कहाँ पुगेको छ भन्ने कुरा ठिक विश्लेषण गर्न नसक्दा, राजनीतिको अर्थतन्त्रको सम्बन्ध हुन्छ भन्ने कुरा नबुझ्दा, राजनीतिलाई विकाससँग जोड्न सकिन्छ भन्ने कुरा चाहिँ नमान्दा, राजनीतिले जनताको जीवनस्तर उकास्ने कुरा गर्नुपर्छ भन्ने कुरा नमान्दा अनि यो चाहिँ अनौठो बन्न पुगेको छ।
हिजो माओवादीको आर्थिक दर्शन बनेको एउटा किताब डाक्टर बाबुराम भट्टराईले लेख्नुभएको राजनीतिक अर्थशास्त्रको आँखीजालबाट, त्यहाँबाट पृथक छ अहिले तपाईँको कुरा।
अनि के डिफेक्ट छ, के चाहिँ पृथक छ भन्नुहोस् न। डाक्टर बाबुराम भट्टराईले होइन हो त, हो
राजनीतिक हस्तक्षेपले खालको राजनीतिक क्रान्ति पुरा भइसकेपछि अनि आर्थिक उत्पादनपछि वितरण प्रणालीमा समाजवाद उन्मुख हुन सक्छ भन्ने उहाँको विश्लेषण। अहिले तपाईँहरू राजनीतिक प्रणाली उस्तै,
होइन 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 होइन, समाजवाद भनेको वितरण, समान वितरणको कुरा हो। उत्पादन गर्नुहोस् न त पहिला। उत्पादन गर्नका निम्ति आर्थिक वृद्धि गर्नुपर्छ कि पर्दैन? आर्थिक वृद्धिको एजेन्डा अनि वर्ल्ड ब्याङ्क र आइएमएफको हुन्छ वृद्धि
त्योभन्दा अगाडि समाजलाई समतामूलक बनाउनु पर्छ कि पर्दैन राजनीतिक कोणबाट, समावेशी बनाउनु पर्छ कि पर्दैन राजनीतिक कोणबाट, अनि पो उत्पादन पछिको वितरण हुन्छ।
होइन। अनि त्यो होइन, त्यो त हाम्रो 5-6 भित्र के आर्थिक एजेन्डा मात्रै छ? 5-6 त हाम्रो गाइडिङ प्रिन्सिपल हो।
5-6 भित्र होलिस्टिक कुरा छ र अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि रिभ्यू गर्नुपर्छ भनेर हामीले भनेका छौँ। समानताको कुरा, स्वाधीनताको कुरा, त्यहाँभित्र समावेशिताको कुरा, सहभागितामूलक लोकतन्त्रको कुरा समेत गरेर 5-6 हाम्रो गाइडिङ प्रिन्सिपल छ।
भनेर मात्र हुँदैन होला नि, स्ट्रक्चरल परिवर्तन कसरी गर्नेमा त समस्या होला।
हो, अनि त्यो समस्या छ भनेर भाग्ने नयाँ शक्तिले समस्या छ, यसको सामना गर्नुपर्छ, अरूले बदल्न सक्दैनन्, हामीले मात्रै बदल्न सक्छौँ भनेर हिम्मत गरेको छ।
ल डाक्टर साहब, नयाँ शक्तिप्रति दुई खालको धारणा देखियो, एउटा चाहिँ अति अपेक्षा, अर्को चाहिँ अति यो खालको पूर्वाग्रह अथवा आलोचना मात्रै, त्यो हो?
होइन, त्यो दुइटै कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने यसको अन्तर्य बजारमै आइरहेको छैन। किन नयाँ शक्ति आइरहेछ अब उहाँहरूले पनि त्यो नबुझेको हुनसक्ने भयो फेरि, किनभने अब बाबुरामजी एकल नेतृत्वबाट त्यो चलिरहेछ, उहाँहरूलाई कति चुहाएको छ त्यो पनि कुरा हुने भयो।
त्यो
एउटा यो भयो,
त्यो हेमलालजी
त भन्न पाइयो, त्यो त भन्न पाइयो,
होइन
हो कि होइन? छिटो हो कि साँचो होइन?
त्यो त भन्न पाइयो, त्यो साँचो होइन, साँचो होइन।
होइन, एउटा यो पक्ष भयो। अब यस्तो त लाग्ने नै भयो, किनभने अब उहाँको पनि त सीमा हुने भयो।
उहाँ त पार्टीको प्रवक्ता हुनुहुन्छ क्या, नयाँ शक्ति नेपाल अहिले त्यो पार्टी
ए बाबा, पार्टीको प्रवक्ता कि पार्टीको प्रधानमन्त्री थिएन नि त शेरबहादुर, कसरी लगेर दरबार लगेर बुझाइदियो त? पार्टीलाई पनि थाहा थिएन। स्वयं सञ्चार मन्त्रीले हाउस डिजल्भ भएको कुरा रेडियो नेपाल सुनेर थाहा पाएँ भने अनि त्यस्तो देश हो नि त यो त।
बिहान 7:30 बजेको रेडियो नेपालको समाचार सुनेर।
त्यसले गर्दा त्यो अर्को पाटो भयो। त्यस कारण पहिलो कुरा त के भने कुन प्रयोजनमा नयाँ शक्ति आइरहेछ भन्ने प्रश्नमा नेपाली जनताहरू दुविधामा छन् होइन। एक चाहिँ म पनि दुविधामा हुने भएँ, किन म नै को हुँ र सबै कुरा बुझ्नलाई।
हुन्छ, म तपाईँको आउँछु खिमलालजीलाई एक दुईवटा प्रश्न।
अब यसैमा किन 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 आयो भन्दा एउटा सामान्य उदाहरण मात्रै, हाई स्कुल पास गरेपछि कलेज जाने हो नि, नयाँ शक्ति हाई स्कुल पास गरेपछि कलेज गएको हो, अरू पुराना शक्तिहरू हाई स्कुल पास गरेपछि फेरि 8 कक्षामा भर्ना हुन गएको हो, यति हो अन्तर।
खिमलालजी सुन्नुहोस् त, तपाईँले राम्रो राम्रो मलाई एकैछिन
होइन, त्यस्तो होइन। यसलाई म तपाईँसँग इन्काउन्टर गर्छु। बाबुराम भट्टराई त्यही एसएलसीको बोर्डको टप भएर अहिलेसम्म खाने, अनि आफू नेतृत्वमा आएपछि चाहिँ त्यही बोर्ड फर्स्टको सिस्टम तोड्ने मान्छेहरू हो नि त यिनीहरू त।
होइन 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 होइन, यो त समाज विकासको चरण होइन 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 होइन, त्यो व्यक्तिगत व्यक्तिगत
अब अहिले माओवादीको एजेन्डा प्रयोग गरेर त्यहाँ जाने, अनि तिनलाई त्यहीँ छोडेर नयाँ शक्ति कसरी हुन्छ त्यो?
धोका दिया त हो नि त हिजो त।
व्यक्तिगत लान्छनामा नलाग।
सुन्नुहोस् त, व्यक्तिगत कुरै होइन नि
लान्छना कुरै होइन नि।
होइन होइन
बाबुरामजी, सुन्नुहोस् त,
तपाईँ 8 र 10 को कुरा भन्नुभयो नि त।
होइन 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 म
जनयुद्ध युद्धमा बाबुरामजीको भूमिका र उहाँले छोडेर हिँड्दाखेरि
बाबुरामको नाम लिएर मान्छे शहीद भए, अनि तिनलाई त्यहाँ छोडेर नयाँ भन्न पाइन्छ भने
होइन होइन होइन, अनि बाबुरामको नाम लिएर शहीद भएका मान्छेको आर्थिक समृद्धि भन्ने सपना थिएन?
होइन। सपना थियो त त्यहीँ बसेर लड्नु पऱ्यो नि त।
अनि उहाँको दायित्व छोडे।
अनि
अनि
खेमलालजी आक्रोशित नभइकन,
अनि अनि त्यहीँ बसेर लड्नुपर्छ भन्ने तपाईँको बाध्यता होइन होइन
होइन,
दुवैजना विद्वान
होइन,
म
हुनुहुन्छ, आक्रोशित नभइकन बाबुरामजीले
तपाईँ होइन यस होइन होइन
आक्रोशको कुरै छैन यहाँ।
सुन्नुहोस् त, युद्धमा सहभागी ती तमाम नेपाली जनताले दुःख दिया हो र उहाँ अहिले त्यहाँबाट त्यो दायित्वबाट भाग्या हो कि होइन?
होइन होइन यो होइन होइन यो होइन होइन यो डिबेट होइन, कहाँ भाग्ने? झन् बढी जनयुद्धको कुरा सबै जनता सुखी र समृद्ध हुन पाउनुपर्छ, स्वाधीन हुन पाउनुपर्छ, स्वतन्त्र हुन पाउनुपर्छ भन्ने कुरा हो। राजनीतिक परिवर्तन भयो, आर्थिक परिवर्तन हुने कुरा र उपरी संरचनाको परिवर्तन भयो, आधार बदल्ने कुराका निम्ति कसैले वास्ता गरेनन्, सबै सत्ताको खेलमा छन्। बाबुराम चाहिँ आधार बदल्ने दिशामा, आर्थिक समृद्धि गर्ने दिशामा जानुभएको छ। मार्क्सवादकै कुरा गर्ने हो भने पनि अनि उहाँलाई आरोप लगाएर मात्रै अनि आनन्द लिने कुरा गरियो भने त अनि हो नि त, यो हाम्रो परम्परागत राजनीतिले उत्पादन गरेको मानसिकता हो।
डाक्टर साहब, तुष्टिगत पूर्वाग्रह भन्यो भने के हुन्छ?
हजुर, होइन, तुष्टि भनेकै त्यो होइन नि।
तुष्टिगत पूर्वाग्रह
तुष्टि भनेको तपाईँ नो नो नो, तुष्टि नै तपाईँले बुझ्नु भएको रहेछ।
होइन होइन, तपाईँले जे आलोचना गरिरहनु भएको छ
तुष्टि भनेको त बाबुरामजीलाई डेन्टिङ पेन्टिङ गरेर प्रधानमन्त्री बनाउनु चाहिँ तुष्टि हो,
होइन होइन, आफू सन्तुष्ट हुनको लागि गरिने पूर्वाग्रह जन्य आरोप मात्रै हो त्यो।
त्यो तुष्टि नै होइन नि त। तुष्टि भनेको तपाईँलाई अब सुशीलजी तपाईँ कति गल्ती गर्दै जानुहुन्छ तर तपाईँ नै ठिक हुन्छ भन्दै जानु चाहिँ तुष्टि हो, र बाबुरामजीलाई त्यहाँ पुर्याउने चाहिँ प्रक्रिया तुष्टि हो।
हामी कहाँ समस्या के भयो भने डाक्टर सुरेन्द्र केसी जस्तो साथी पनि यो नेपाली समाजको राजनीतिको विश्लेषण गर्नेतिर भन्दा बाबुरामको व्यक्तिगत आचरणका बारेमा केन्द्रित भइदियो। हाम्रो यो
आचरण पनि हुन
होइन,
उहाँको समस्या होइन,
सक्छ, आचरणको पनि कुरा आउन
आचरण कहाँ भनेर बाबुरामजीले घुस
उहाँ
सक्छ
खानुभयो त्यति खानुभयो त भनेकै छैन मैले।
होइन, उहाँको समस्या होइन, उहाँ पनि व्यक्तिमा केन्द्रित भइदिनु भयो, यो उहाँको समस्या होइन। नेपाली समाजमा सिर्जित भएको परम्परा होइन, नेपाली समाजले सिर्जना गरेको परम्परागत राजनीतिको एउटा उपज हो।
होइन, व्यक्ति पनि महत्त्वपूर्ण हुनसक्छ है नेतृत्वमा, व्यक्तिको आचरण, उसको नैतिकता, उसका दृष्टिकोण पनि महत्त्वपूर्ण हुनसक्छ।
त्यसबाट मुक्त हौँ र आउट अफ बक्स गएर अनि त्यसै नयाँ ढङ्गले विश्लेषण गरौँ भन्ने हाम्रो आग्रह हो।
त्यसो भए खेमलालजी, यो इँटाको थुप्रो छ तर तपाईँहरूलाई सुन्दर घर हो जस्तो लागिरहेछ, जुन भ्रम हो अहिले।
मलाई आत्मविश्वास छ, नेपाली जनतालाई पनि विश्वास भएकै कारणले जनताको अपार समर्थन हामीले बिस्तारै प्राप्त गर्दैछौँ। नत्र भने अहिले होइन होइन, सुन्नुहोस् न, इतिहासमा देखाइदिनुहोस्, संसारकै इतिहासमा देखाइदिनुहोस्, 1 लाख पार्टी सदस्य संस्थापक भएर गठन भएको कुनै पार्टी छ भने मलाई देखाइदिनुहोस्।
इँटाको थुप्रो मात्रै होइन, घरै जस्तो लाग्छ नि तपाईँहरूलाई। छिटो हो, मलाई यो हिन्दू धर्मलाई मैले अपमान गर्न खोजे होइन, तर कहिलेकाहीँ काठमाडौँको गल्लीमा म के देख्छु भने अघिल्लो दिनसम्म त्यहाँ फोहोर फाल्या हुन्छ, त्यहाँ कसैले एउटा केही ढुङ्गा राखेर पूजा गरिदिन्छ, भोलिपल्टदेखि फोहोर पनि फाल्दैन, मान्छे त्यहाँ ढोगेर हिँड्न थाल्छन् कि यति मान्छेले ढोग्छन्, साध्य हुँदैन त्यहाँ। भने जस्तै तपाईँहरूको अहिले जुन खालको आकर्षण देखिया छ नि, यो ढुङ्गामा लगाइएको यो अबिर त्यसलाई भगवान ठानेर आए जस्तो मात्रै हो भन्यो भने के हुन्छ?
ठिक छ, हो हो हो, यो पनि अहिलेसम्मको परम्परागत राजनीतिको एउटा उपज हो। मान्छेलाई विश्वास भन्ने सकारात्मक सोचतिर त जम्मा गएकै छैन, जानै सक्दैन, खालि हो, खालि नकारात्मक।
होइन, अपेक्षा छ नयाँ शक्तिप्रति, तर ढुङ्गालाई पूजा गरेर ढोग्न थाले जस्तो मात्रै अपेक्षा हो भन्यो भने के हुन्छ?
यो होइन, मेरो के आग्रह छ भने यो हुँदैन, सम्भव छैन, तपाईँहरूले गर्न सक्नुहुन्न, हुँदैन
त्यो भने होइन है, हामीले
त्यो त हामीले भनेकै छैन
भन्दै जा
भनेकै छैन, राम्रोसँग गर्नुहोस्,
बाबा।
होइन, त्यसो भन्दै जाँदा त्यसले कता लैजान्छ भने हीनता, कुण्ठा, असन्तुष्टि हुँदै जाँदा त्यसले होइन, त्यसले आत्महत्यामा लैजान्छ क्या।
समस्या यहाँ छ भन्नु खोजेँ हामीले। त्यो आधारसहित देखाउनुहोस् न सकिन्छ भनेर।
मान्छेलाई अविश्वास, मान्छेलाई चाहिँ वितृष्णा बाँड्न हुँदैन।
ल डाक्टर साहब, कार्यक्रमको अन्त्यतिर छौँ। एक खालको अपेक्षा, एक खालको उत्साह जगाउने प्रयास भइराखेको छ, वितृष्णा बाँड्ने काम पनि भयो भन्ने आयो नि कुरो, सही हो?
होइन, बाबुरामजीहरूले नै हामीलाई सिकाएको के हो भनेदेखि कुनै पनि मान्छे चाहिँ कन्भर्ट भइसकेपछि मात्रै कुनै पनि संस्थाको लागि लेजिबल हुन्छ भन्ने हो के। अब उहाँ भन्नुहुन्छ आज चाहिँ नयाँ शक्ति पार्टी खुल्दैछ, जन्मिँदै 1 लाख सदस्य भइसक्यो, यस्तो पनि केही सदस्यताको तरिका हुन्छ भन्नुहुन्छ?
हो, भयो, ओनरसिप हो। आजसम्म
प्रयास राम्रो भएको थियो नि त, त्यो फर्म भर्ने काम राम्रो भएको थियो।
चारजना मान्छेले पार्टी गठन गरेका थिए, यो 1 लाख मान्छेले पार्टी गठन गरेका छन्, 1 लाख मान्छेले मेरो पार्टी भन्छन्, मेरो कारणले, मेरो पनि इच्छा भएको कारणले पार्टी बन्या भन्छन्। त्यसो भए यही फरक हो।
अब त्यस कारण यही त कस्तो भयो भने अरू अन्त पनि यही भयो। जस्तो तपाईँको पार्टीतिर तपाईँ हेर्नुहोस् न, तपाईँको होइन पार्टीतिर चाहिँ केन्द्रीय नेतामा पुग्ने तरिका हेर्नुहोस्, लार्केल लामाहरूलाई हेर्नुहोस्, अरूहरूलाई हेर्नुहोस्।
ल अन्त्यमा यो पार्टीले के गर्छ नेपालको राजनीतिमा तपाईँलाई के लाग्छ?
होइन गऱ्यो, मलाई नै त त्यत्रो आशा केही पनि छैन, तर मेरो शुभकामना चाहिँ के छ भने यसले केही गरोस् के,
केही भने सकारात्मक केही काम गरोस्।
केही गरोस्। किनभने अब डाक्टर बाबुराम भट्टराईलाई त इग्नोर त कसैले पनि गरेको छैन नि त नेपाली सोसाइटीमा।
खिमलाल,
त्यो बाबुराम भट्टराई त्यहाँ पुगेपछि उहाँको नेतृत्वमा केही भयो भने हाम्रो लागि नराम्रो केही पनि हुँदैन नि। तर हामी चाहिँ जुन किसिमको गइराखेको छ त्यसबाट के हुन्छ भन्नेमा चाहिँ दुविधा राख्छौँ भन्ने मात्रै हो।
ल हस्, केही गर्छ त खिमलालजी? यसले
बिल्कुल हामीलाई दुईटा कुरा छन्, यो समृद्धि सम्भव छ हाम्रै पालामा, होइन
गड्याङ गुडुङ गर्छ कि पानी पनि पार्छ? यसले गड्याङ गुडुङ मात्रै गर्ने, पानी नपार्ने अब असारसम्म हुन्छ। पटक पटक कृषकहरू आशा धेरै गर्छन् होइन।
होइन नेपाली जनता, होइन नेपाली जनताको अपेक्षा परिपूर्ति गर्नका निम्ति पूर्ण प्रतिबद्ध छौँ, हामी डेलिभरी दिन्छौँ, यो कुरा चाहिँ विश्वास।
हस्, हुन्छ, ल हस्, हामीलाई समय दिनुभयो दुवैजना धेरै धेरै धन्यवाद।
हस् ल।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नयाँ शक्ति नेपालका प्रवक्ता खिमलाल देवकोटा र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।